बुटवलमा बुधबारदेखि औद्योगिक व्यापार मेला सुरु हुँदैछ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासंघको संरक्षकत्वमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटवल मण्डपमा औद्योगिक व्यापार मेला बुटवल 2081 गर्न लागि हो। लगानी लुम्बिनीमा समृद्ध देशमा भन्ने मूल नारासहित आयोजना गरिएको मेलाको तयारी पुरा भएको आयोजक बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले सोमबार मेला सचिवालयमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। 2041 सालमा उपत्यका बाहिर पहिलो पटक बुटवलमा औद्योगिक प्रदर्शनी गरेको बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको यो 24औं संस्करणको औद्योगिक व्यापार मेला हो। बुटवलमा आयोजना हुने मेला तथा महोत्सवको विशिष्ट पहिचानलाई व्यापकता दिन र यस क्षेत्रमा उद्यमशीलता विकासको माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्रको खोजी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न अझ परिष्कृत रूपमा यो मेलाको आयोजना गरिएको संघका अध्यक्ष तथा मेला कार्यसम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले जानकारी दिनुभयो। औद्योगिक उत्पादनको प्रवर्धन, कृषि पर्यटनको प्रवर्धन तथा व्यवसायीकरणको लागि विशेष महत्त्वका साथ आयोजना गरिएको औद्योगिक व्यापार मेलामा कृषि, सेवा, हस्तकला, electric and electronics, beauty garment, जुत्ता, अटोमोबाइल्स र होटलको छुट्टा छुट्टै 10वटा पेभिलियन रहेका छन्। मेलामा औद्योगिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, कृषि प्रदर्शनी र प्रविधिको प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न विधामा प्रतियोगितात्मक कार्यक्रमसहित सांस्कृतिक साङ्गीतिक कार्यक्रम हुनेछन्। 16 दिनसम्म सञ्चालन हुने मेलामा 500 स्टल सहभागी हुनेछन् भने 5 लाख बढी दर्शकले अवलोकन गर्ने र मेलाभित्र 15 करोड बढीको कारोबार हुने अनुमान गरिएको पनि उहाँले जानकारी दिनुभयो। मेलालाई अहिलेसम्म भएका मेलाभन्दा धेरै फरक बनाउने गरी तयारी गरिएको र त्यसको लागि कार्यसम्पादन समिति, पदाधिकारी, सदस्य तथा विषयगत समिति संयोजक लागि परेको कार्यसम्पादन समिति सदस्य, सचिव तथा प्रवक्ता मुक्ति प्रसाद अधिकारीले जानकारी गराउनुभयो। मेला अवधिभर लोकदोहोरी प्रतियोगिता, भोइस अफ बुटवल विद्यालय स्तरीय लोकदोहोरी प्रतियोगिता, माध्यमिक विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता, भजन चुटका प्रतियोगिता, हास्य व्यङ्ग्य प्रतियोगिता, ब्युटी सो र टिकटक प्रतियोगिता लगायत प्रतियोगिता गरिनेछ। त्यसैगरी ख्यातिप्राप्त कलाकारको प्रस्तुति रहने मेला कार्य सम्पादन समिति सदस्य तथा प्रचार प्रसार समितिका उपसमितिका संयोजक दीपक प्रसाद चापागाईले जानकारी दिनुभयो। मेला अवलोकन गर्न आउने सर्वसाधारणका लागि 70 रुपैयाँ र विद्यार्थीका लागि 50 रुपैयाँ टिकट शुल्क निर्धारण गरिएको छ। त्यस्तै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिका लागि निशुल्क टिकटको व्यवस्था मिलाएको पनि उहाँले जानकारी दिनुभयो।